मध्यराति नेकपा एमाले र नेपाली कंग्रेस बीच सत्ता समीकरण गर्ने सहमति भएको छ र माओवादी केन्द्रसँगको सहकार्य तोडेर नेकपा एमाले किन कंग्रेससँग सत्ता गठबन्धन गर्न तयार भयो, यसबारेमा कुरा गर्न हाम्रो सम्पर्कमा हुनुहुन्छ एमाले नेता ठाकुर गैरे। ठाकुरजी, माओवादीले पहिले एमालेलाई 2 महिनामा धोका दियो, अहिले एमाले त्यसैको बदला लिएको भन्न मिल्छ कि मिल्दैन?
यसपालि चाहिँ यो केवल सत्ता समीकरण अथवा यसलाई सम्भव भएसम्म राष्ट्रिय सहमतिको वा न्यूनतम 2/3 बहुमत संविधान संशोधन गर्नुको लागि आवश्यक संख्या सहितको सरकार बनाउने र यो अहिलेको सरकार चाहिँ मुख्य रूपमा विगत लामो समयदेखि निर्वाचन प्रणालीका बारेमा हाम्रो चाहिँ यो संविधानका कतिपय प्रावधानहरूलाई सच्याउनु पर्ने विषयमा जुन कुरा भएको छ त्यसलाई समेत एजेन्डा बनाएर गरिएको हुँदाखेरि यसलाई केवल सत्ता समीकरण वा सत्ता फेरबदलको विषयसँग मात्रै जोडेर।
उहाँ हुनुहुन्थ्यो।
हजुर।
मध्यराति 12:15 बजे नेकपा एमाले र नेपाली कंग्रेस बीच सत्ता समीकरण गर्ने सहमति भएको छ र माओवादीसँग सत्ता सहकार्यका लागि के विषय बाधक बन्यो भन्ने विषयमा हामीले कुरा गर्दै थियौँ ठाकुर गैरेसँग। उहाँ हुनुहुन्थ्यो एमाले नेता र उहाँ पुनः जोडिनु भएको छ। ठाकुरजी, यहाँले भनिराख्नु भएको थियो कसरी यो सम्भव भयो मध्यरातमा सहमति गर्ने विषय?
अनि यो खास गरी चाहिँ हामीले नेपालमा अहिलेसम्म सुशासनको विकासको कुरा गर्ने र एउटा सरकार बनाउने र त्यसमा पनि सत्ता समीकरणको फेरबदल अहिले हामीले भनौँ न यही 1.5 वर्षको बिचमा हामी धेरै पटक, दुई पटक, तीन पटक हाम्रो सरकारका परिवर्तनहरू चाहिँ अलिक ठुलो उद्देश्यका साथ यो चाहिँ विषय आएको छ। अब यसको पनि कार्यान्वयनको पक्ष त फेरि पनि प्रश्नवाचक हामीसँग छँदैछ, तर मुख्य रूपमा चाहिँ देशका ठुला राजनीतिक दलहरू नेकपा एमाले र नेपाली कङ्ग्रेस विगतमा चाहिँ 47 सालको आन्दोलनमा, 62-63को आन्दोलनमा खास गरी सरकार राज्य व्यवस्थामा परिवर्तन गरेर पुरानो सामन्ती व्यवस्थालाई, पुरानो निरङ्कुश व्यवस्थालाई हटाएर नयाँ व्यवस्था ल्याउनको लागि, संविधान बनाउनको लागि एक ठाउँमा उभिने, तर सँगै विकास निर्माणको एजेन्डा बनाएर सँगै सहकार्य गर्ने प्रचलन अहिलेसम्म त्यो अभ्यास थिएन। यसपटक चाहिँ पहिलेदेखि कुरा चलिरहेको थियो, केवल यो दुईटा दल मिलेर सरकार चलाउने, अलिकता विकास निर्माणमा गति दिने कुरा गरे हुन्थ्यो भन्ने कोणबाट बहसहरू भइरहेका थिए। तर सँगसँगै त्यतिमा मात्रै सीमित भएर ठिक अपोजिट विचार भएका दलहरू मिल्ने कुरा कति प्राकृतिक हुन्छ भन्ने कुरा पनि सँगसँगै चल्दै आएकै थियो। हामीले त्यसका बारेमा विभिन्न कोणबाट बहस गर्दै आएका थियौँ र त्यसमा पछिल्लो समय खास गरी यो गएको निर्वाचनबाट पनि कुनै पनि दलले बहुमत प्राप्त गर्न नसक्ने एउटा, अर्को चुनाव अत्यन्त खर्चिलो भड्किलो हुने र त्यस पछाडि हामीले अवलम्बन गरेको चुनावको प्रणालीबाट कसैले पनि बहुमत ल्याउन सक्दैन, नसक्ने परिस्थितिको पैदा हुने र यसले चाहिँ धेरै ठुलो एउटा चाहिँ अन्यलता अथवा यसले एउटा ठुलो बहस पनि सिर्जना गरिरहेको थियो। अब यसपालि लामो समयदेखि यसमा नेपाली कङ्ग्रेस र एमाले मात्रै होइन, स्वयं माओवादी केन्द्र लगायत विषय थियो। अब यसपालि चाहिँ हामीले अहिले प्रारम्भिक सहमतिको रूप जुन कुरा सुनिरहेका छौँ, थाहा पाइरहेका छौँ र जुन निष्कर्षमा पुगेको छ त्यसमा मुख्यतः संविधान संशोधनसँग सम्बन्धित केही विषयहरूमा एउटा चाहिँ सहमति र अर्को चाहिँ त्यसलाई अगाडि बढाउनको लागि एउटा गृह कार्यको प्रारम्भ गर्नेदेखि लिएर बाँकी सिङ्गो अवधिका लागि एउटा सहकार्य गर्ने कुरामा जो दुई ठुला दलको बिचमा जे सहमति भएको छ यसलाई हामीले ठिक ढङ्गले कार्यान्वयन गर्न सक्ने हो भने त्यसले चाहिँ मुलुकको लागि एउटा दिगो चाहिँ ढङ्गले अगाडि जाने, स्थायित्व गर्ने, स्थिर सरकार दिने कुरामा चाहिँ यसले राम्रै गर्छ, राम्रै गर्न सक्छ। तर यसको फेरि पनि हाम्रो नेपालमा सहमति गर्ने, त्यसको कार्यान्वयनमा चाहिँ फेरि समस्या पैदा हुने विगतमा जुन समस्याहरू छन् त्यस्तो हुनेतर्फ फेरि पनि सबैको ध्यान त हुने नै भयो। त्यो कुरामा चाहिँ जे सहमति छन् त्यसलाई अझै व्यवस्थित गराउँदै त्यसको कार्यान्वयनमा पनि उत्तिकै दृढताका साथ जान सकिन्छ कि सकिन्न भन्ने कुरा फेरि पनि हेर्नुपर्छ।
ठाकुरजी, जसरी यो 2-3 दिनको लगातारको छलफलपछि जुन यो निष्कर्ष तपाईँहरू सहमतिमा पुग्नु भएको छ, अब माओवादीसँग सत्ता सहकार्यका लागि के विषय बाधक बन्यो, खुलाइदिनुहोस् न।
होइन, माओवादीसँगको सत्ता सहकार्यमा चाहिँ त्यस्तो बाधक के बन्यो भनेर चाहिँ त्यसमा चाहिँ धेरै बहस छलफल अथवा त्यसमा आरोप प्रत्यारोपको विषयमा जानुभन्दा पनि अहिले चाहिँ जुन कुरामा एउटा सहमतिको कुरा भएको छ यसमा किनभने हामीले माओवादीको नेताहरूसँग अरू दलहरूसँग पनि यो संविधान कुनै न कुनै तहमा संशोधन आवश्यक छ भन्ने कुरा सबै दलहरूले चाहिँ महसुस गरेको, सबै नेताहरूले महसुस गरेको विषय भएकोले यसलाई चाहिँ तिक्ततापूर्ण बहसतर्फ नगएर यो अहिले जे निष्कर्ष हामीले मा अहिले मुलुक पुगेको छ त्यसलाई चाहिँ सबैको साझा सहमतिको विषय बनाएर अगाडि जानेतर्फ चाहिँ छलफल हुनु राम्रो हुन्छ र म त्यस्तो अपेक्षा गर्छु।
अब आफूभन्दा झन् ठुलो दलसँग कङ्ग्रेससँगको सत्ता सहयात्रा एमालेलाई सहज कतिको होला?
होइन, मैले अघि पनि भने यो चाहिँ हामी हिजो आन्दोलनमा चाहिँ सँगै हिँडेको अभ्यास हामीसँग छ र हिजो संविधान निर्माणको प्रक्रियामा हामी सँगै पनि भयौँ। तर अब संविधान अनुसार सरकार बनाउने र त्यो सरकार चलाउने कुरामा चाहिँ अब एमाले र कङ्ग्रेससँगै हिँडेको अभ्यास हामीसँग छैन। त्यसो भए यो नयाँ अभ्यासमा हामीले चाहिँ सफलता हासिल गर्नुपर्ने एउटा चुनौती छ। अर्को चाहिँ त्योभन्दा महत्त्वपूर्ण मैले यसलाई चाहिँ यो केवल यो चाहिँ सरकार बनाउने र दुईटा ठुला पार्टी सँगै सरकारमा बसेर सत्तारोहण गर्ने विषयमा मात्रै यो सीमित नभएको र यो संविधान संशोधनको विषयसँग जोडिएको देशलाई एउटा दिगो चाहिँ ढङ्गले यसलाई स्थिरतातर्फ लैजाने, आगामी निर्वाचनबाट चाहिँ निर्वाचन प्रणालीमा, निर्वाचनको ढाँचा काँचामा, निर्वाचनको तौर तरिकामा र यो अहिलेसम्मको संविधान जारी भएपछि अहिलेसम्मको अभ्यासमा खड्किएका केही संवैधानिक चाहिँ विषयहरू जुन संशोधनका लागि आवश्यक छन् भन्ने कुरामा सबैको तर्फबाट कुरा उठेको छ, त्यसलाई टुङ्गोमा पुर्याउने विषय पनि यससँग जोडेर आएको हुँदाखेरि यसमा चाहिँ दुवै दल चाहिँ अत्यन्त जिम्मेवार भएर यो आवश्यकतालाई टुङ्गोमा पुर्याउने कुराको लागि एउटा दृढ चाहिँ अठोट र त्यसको कार्यान्वयनमा समर्पण र त्यस अनुसारको भूमिका आवश्यक छ। त्यो यो भने भोलि चाहिँ फेरि हामीले पर्खेर हेर्नै पर्छ।
अब एमाले र जसरी कङ्ग्रेसले सहमति गरेको छ संविधानको एजेन्डासहित राष्ट्रिय सहमतिको सरकार भनेर, अब यो राष्ट्रिय सहमतिको सरकार कतिको सम्भव छ? तपाईँले अरू अरू दलहरूलाई कसरी मिलाएर लिएर जाने तयारी गरिराख्नु भएको छ?
होइन, मैले यसमा हिजोको सहमतिमा हामीले हेर्दाखेरि चाहिँ यसमा दुईटा अप्सनमा कुरा भएको हामीले थाहा पाएका छौँ, हेरेका छौँ। सबभन्दा पहिलो कुरा त यसलाई राष्ट्रिय सहमतिको रूपमा सरकारको रूपमा लैजाने भन्ने कुरा छ त्यो ठाउँमा। त्यही भएर मैले भने कि अहिले सरकारमा सँगै भएका दलहरू माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी हरूसँग पनि यो एजेन्डामा खास गरी संविधान संशोधनको एजेन्डामा चाहिँ गम्भीर छलफल गरेर उहाँहरू सहितको सबै दलहरू सहितको राष्ट्रिय सहमतिको सरकार बनाउने र सिङ्गो संसद एक ठाउँमा बसेर संविधानलाई सिङ्गो संसदको एउटा चाहिँ सहभागितामा सहमतिमा संविधान संशोधनका आवश्यक विषयमा सहमति गरेर संविधानलाई संशोधन गरेर यसलाई समृद्ध बनाएर अगाडि बढ्ने कुरा सबभन्दा उपयुक्त र आजको आवश्यकता हो। अब त्यस रूपमा चाहिँ लैजानको लागि कङ्ग्रेस र एमाले अरू दलहरूसँग अत्यन्त घनीभूत, अत्यन्त उच्च तहबाट वार्ता थाल्नुपर्ने, गर्नुपर्ने आवश्यकता छ र त्यो हुनेछ भन्ने मैले आशा गर्छु र विश्वास पनि गर्छु। एउटा दोस्रो कुरा चाहिँ अर्को, यदि त्यो कुरा कुनै हिसाबले भएन भने कङ्ग्रेस र एमाले चाहिँ संविधान संशोधन गर्नको लागि थप आवश्यक र चाहिँ पर्याप्त सङ्ख्या पुर्याउने गरी अरू केही दलहरूलाई समेटेर चाहिँ लैजाने कुरामा चाहिँ जुन अहिले छलफल भइरहेको छ, यो दुईटा अप्सनमा सँगै कुरा त हुने नै भयो। त्यसमा सबभन्दा पहिलो कुरा सिङ्गो संसद एक ठाउँमा उभिने, देशका सबै राजनीतिक दलहरू एक ठाउँमा उभिने, त्यो चाहिँ मुख्य रूपमा संविधान संशोधनको एजेन्डामा चाहिँ हुनु आवश्यक छ र त्यसको लागि चाहिँ एमाले र कङ्ग्रेसले सबै दलहरूसँग खुला अपिल गर्नुपर्छ र त्यो उचाइबाट वार्ता र संवाद गर्नुपर्छ।
जसरी तपाईँहरूले हिजोको सहमतिमा मन्त्रालय देखि जसरी प्रदेशसम्म पनि भागबण्डाहरू गर्नुभएको छ, यति एमाले लिने र यति सङ्ख्या चाहिँ कङ्ग्रेसले लिने भनेर जुन सहमति भएको छ, यसरी संविधान संशोधन गर्दाखेरि तपाईँहरूले यो निर्वाचन प्रणाली पनि परिवर्तन गर्ने भनेर सहमति गर्नुभएको हो?
हो, निर्वाचन प्रणालीका बारेमा त यो चाहिँ अहिले गएको निर्वाचनभन्दा अगाडि र निर्वाचन सकिएपछि देशव्यापी रूपमा, सार्वजनिक रूपमा र संसदमा पनि यो विषयमा धेरै बहस छलफल हुँदै आएको छ। निर्वाचन प्रणाली चाहिँ मा संशोधन आवश्यक छ भन्ने कुरा आज सबैले महसुस गरेको विषय छ। त्यसपछि सँगसँगै अरू कतिपय विषयहरू पनि छन्, जस्तो चाहिँ अहिलेको राष्ट्रिय सभामा चाहिँ राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष पनि हामीले निर्वाचित गर्ने, अनि एकातिर हामीले उपराष्ट्रपतिको पनि निर्वाचन गर्ने, उपराष्ट्रपति चाहिँ कुनै पनि काम नभएको परिभाषित रूपले चाहिँ उपराष्ट्रपतिको निर्वाचन हुने र त्यत्तिकै बस्नुपर्ने जुन स्थिति छ, राष्ट्रिय सभाको अध्यक्ष उपराष्ट्रपतिले गर्ने हुने भन्ने प्रावधान गरियो भने त्यसले चाहिँ एउटा उपराष्ट्रपतिले काम पनि प्राप्त गर्ने, यता अध्यक्ष र उपाध्यक्षको चाहिँ अतिरिक्त आर्थिक व्यवहार पनि घट्ने भन्ने हिसाबले यो उपयुक्त छ भन्ने कुरा सबैले रियलाइज गरेको र यो आवश्यक छ भनेको कुरा हो। अर्को चाहिँ हाम्रो चाहिँ यो निर्वाचन प्रणालीका कारणले अहिलेको चाहिँ जुन समानुपातिक निर्वाचन प्रणालीमा समानुपातिक सङ्ख्या छ, त्यसलाई चाहिँ राष्ट्रिय सभालाई चाहिँ पूर्ण समानुपातिक, पूर्ण समावेशी बनाएर यो प्रतिनिधि सभा र प्रदेश सभाहरू चाहिँ प्रत्यक्ष निर्वाचित सांसदहरू रहने गरी गर्नुपर्छ भन्ने विषय पनि बहस हुँदै आइरहेको छ, छलफल हुँदै आइरहेको छ। त्यसपछि गएर अहिलेको निर्वाचनमा जुन प्रकारको चाहिँ भड्कावपूर्ण परिस्थिति छ, चाहिँ यो टिकट प्राप्त गर्नेदेखि लिएर चुनाव जित्ने प्रक्रियामा जुन प्रकारको खर्चिलो, जुन प्रकारको भड्किलो र यसमा जुन अराजकता छ त्यसलाई चाहिँ नियन्त्रण गर्नुको लागि काहीँ न काहीँ चाहिँ जानुपर्छ। र अहिलेको चाहिँ जुन चाहिँ थ्रेसहोल्डका बारेमा पनि 3% थ्रेसहोल्डका बारेमा पनि जुन छलफल बहसहरू हुँदै आइरहेका छन्, यी विषयहरूमा चाहिँ अब यो अहिलेको नयाँ समीकरणसित सँगसँगै संविधान संशोधनको एजेन्डा पनि खुल्ला हुने भएकोले, यसलाई चाहिँ यो बहस सुरु हुने भएकोले यसमा देशव्यापी रूपमा राम्रोसँग बहस गरेर सिङ्गो संसदमा भएका सबै दलहरूले एउटा चाहिँ समझदारीका साथ यो बीचको यो संविधान जारी भएदेखि अहिलेसम्म देखा परेका समस्याहरूलाई समाधान गर्नुको लागि संविधान संशोधनको प्रक्रियामा हामी प्रवेश गर्ने भयौँ। त्यसकारणले यसमा चाहिँ सबै दलहरूले एउटा त्यही उचाइबाट राष्ट्रिय सहमतिका साथ अगाडि जान सकियो भने यो मुलुकका लागि हितकर हुनेछ।
अब जसरी हामीले स्थिर सरकारको परिकल्पना पनि गर्न सकेका छैनौँ, कहिले एमाले माओवादी त कहिले एमाले कङ्ग्रेस त कहिले फेरि कङ्ग्रेस माओवादी जसरी मिल्ने परिपाटी बनेको छ, अब यो कहिलेसम्म यसरी निरन्तरता दिने त? हामीले स्थिर सरकारको कल्पना कहिले गर्ने?
अवश्य पनि तपाईँले ठिकै भन्नुभयो कि अहिले चाहिँ के छ भने 8-9 सिट प्राप्त गरेको दल चाहिँ प्रधानमन्त्री हुने, होइन, 30-32 सिट प्राप्त गरेको दल प्रधानमन्त्री हुने, देशको प्रमुख सबभन्दा ठुलो दलको रूपमा निर्वाचित भएको राजनीतिक दल दोस्रो भएको दलले चाहिँ साना दलहरूको सहारामा चाहिँ पटक पटक चाहिँ सरकार बनाउने र ढाल्ने खेलमा संलग्न हुने, यो कुराले देशमा निराशा पैदा गर्यो। यो कुराले संविधानको कार्यान्वयनको चाहिँ जुन आवश्यकता र जो प्रक्रिया हो त्यसलाई पनि कमजोर बनायो र त्यस पछाडि गएर चाहिँ देशमा सुशासनको पाटोलाई पनि यसले कमजोर बनायो र त्यस पछाडि स्थिर सरकार र स्थायित्वको कुरा पनि यसले दिन सकेन र चाहिँ एउटा आम रूपमा एउटा भाष्य जस्तो के भयो भन्दाखेरि यो निर्वाचन प्रणाली रहेसम्म, यो चाहिँ अहिलेको संवैधानिक व्यवस्था रहेसम्म कसैले पनि बहुमत ल्याउन सक्दैन, चाहिँ चुनाव हुन्छ अनि मिलिजुली सरकार अनि सरकार बनाउने र ढाल्ने खेती 12 महिना, यो कुराको अन्त्य हुनुपर्छ भन्ने चाहिँ जुन आजको चाहिँ आवश्यकताको महसुस भएको छ, यसको समाधानका लागि चाहिँ यो अहिलेको चाहिँ प्रयत्न चाहिँ केन्द्रित हुनुपर्छ। मैले त्यही भएर सुरुमा भनेको छु, यो केवल चाहिँ सरकार बनाउने, नयाँ सरकार बनाउने, केही मान्छेहरू मन्त्री हुने र त्यस पछाडि फेरि अर्को 6 महिनापछि अर्को सरकार बनाउने, यो निरन्तरता जान नसक्ने यो ढङ्गको प्रक्रियामा चाहिँ यो कुरा सीमित हुनु हुँदैन। यसले मुलुकलाई एउटा दिगो समाधान दिने उचाइबाट यसले काम गर्ने तहमा पुग्नुपर्छ। त्यसमा एमाले र कङ्ग्रेस जस्ता देशका मुख्य दलहरू एक ठाउँमा बसेर सरकारमा जाने, सरकार सञ्चालन गर्ने कुरा जो कुरा गर्नु भएको छ, यसलाई चाहिँ त्यो सरकारमा रहने र सरकार चलाउने कुरामा सीमित नभएर मुलुकका समग्र समस्याहरू समाधान गर्नेतर्फ यसले अगाडि बढ्नुपर्छ, जसले गर्दाखेरि आजको निराशा को अन्त्य होस्, आजको फ्रस्ट्रेसनको अन्त्य होस्, आजको चाहिँ अविकासको चाहिँ विकासको गतिको न्यून चाहिँ धीमा गति हो त्यसलाई चाहिँ अन्त्य गर्न सकियोस् र सँगसँगै यो संविधान संशोधनसँग जोडिएका विषयहरूलाई एउटा टुङ्गोमा पुर्याउनुको लागि यसले सार्थकता प्राप्त गर्न सक्नुपर्छ। त्यसो भयो भने मात्रै यो प्रयत्नको चाहिँ सार्थकता पुष्टि हुन्छ, अन्यथा फेरि हामी अर्को चाहिँ झन् अप्ठ्यारो गोल चक्करमा फस्छौँ।
ठाकुरजी, जुन तपाईँले भन्नु नै हाल्नुभयो स्थायित्व सरकार भनेर, यो अब बन्ने सरकारले स्थायित्व कायम गर्छ भन्ने आधारहरू के के हुन सक्छन् त? आधारहरू के के छ तपाईँसँग?
होइन, यसको त सबभन्दा मुख्य कुरा त यो सरकारले कम्तीमा संसदको 2/3 को चाहिँ समर्थन प्राप्त गर्ने एउटा परिस्थिति बनाउने ठाउँमा यो पुग्ने भएकोले यो चाहिँ बलियो सरकार हुने भयो एउटा। दोस्रो चाहिँ तर त्यो हुँदाहुँदै एउटा अप्ठ्यारो के छ भन्दाखेरि यो सरकारमा ठिक विपरीत विचार राख्ने र देशका मुख्य प्रतिस्पर्धी दलहरू एक ठाउँमा उभिएका छन्। त्यसकारणले यो सरकारको सञ्चालन र यसको चाहिँ यो सफलताको बिन्दुमा सहज ढङ्गले चल्ने कुरामा दर्जनौँ प्रश्नहरू छन्। ती प्रश्नहरूप्रति दुवै दलहरू अत्यन्त सजग, सचेत र त्यसप्रति चाहिँ धेरै ध्यान केन्द्रित हुनुपर्ने र त्यो अप्ठ्यारो एउटा पक्ष त फेरि छँदैछ। त्यसमा चाहिँ एउटा त्यसमा सफलता प्राप्त गर्ने कुरा धेरै महत्त्वपूर्ण कुरा हुनेछ। र अर्को तेस्रो कुरा भनेको चाहिँ यसले संविधान संशोधनको विषयलाई एजेन्डा बनाएको हुँदाखेरि चाहिँ यो सबैको एउटा सरकारको र सबैलाई यसलाई सबैको चासोहरू यससँग जोडिने भएकोले यो चाहिँ बलियो हुन्छ भन्ने कुरालाई पनि, किनभने सबैलाई संशोधन गर्नु परेको छ, सबैका मागहरू संविधान मार्फत पुरा गर्नुपर्नेछ, त्यसकारणले यसलाई सफल बनाउने कुरामा सबैको चाहिँ ध्यान हुनेछ, सबैको चासो हुनेछ, त्यसले गर्दा यसलाई बल मिल्नेछ भन्ने म ठान्छु।
जसरी मध्यरातमा सहमति भयो, त्यसपछि सामाजिक सञ्जालहरूमा कति धेरै टीका टिप्पणीहरू पनि आइरहेका छन्। जसरी ठुला दल दुई नेपाली कङ्ग्रेस र एमाले जसरी सहमति गरेको छ त्यसमा त तानाशाही लाद्ने काम पनि हुन्छ भनेर पनि टिप्पणीहरू भइरहेका छन्, त्यसमा के भन्नुहुन्छ यहाँ?
होइन, यो चाहिँ कङ्ग्रेस र एमाले भनेका चाहिँ यो दुइटै वैचारिक हिसाबले फरक फरक विचार भएका, तर एउटा चाहिँ अत्यन्त लोकतान्त्रिक आचरण भएका, प्रजातान्त्रिक आचरण भएका दलहरू हुन्। त्यसमा पनि चाहिँ अब त्यसैले गर्दाखेरि चाहिँ यो सरकारबाट चाहिँ तानाशाही लागू हुने अथवा यो चाहिँ नि यो निरङ्कुश हुने भन्ने कुरा त त्यो चाहिँ कुनै त्यो तर्कसँग तर्क छैन, त्यो हुन सक्दैन। किनभने हामीसँग जे संविधान छ, संविधान आफैमा लोकतान्त्रिक संविधान छ, गणतान्त्रिक संविधान छ, यो संविधान अनुसार नै यो सरकार चल्ने हो। त्यसैले गर्दाखेरि यसमा निरङ्कुशताको अथवा अर्को तानाशाहीपनको कुनै गुन्जाइस छैन। खालि यसको चाहिँ मुख्य रूपमा चाहिँ यो सरकार बनाउने र चलाउने कुरामा मात्रै यो सरकार चाहिँ होइन भन्ने मेरो विश्वास छ। त्यसैले गर्दाखेरि यसले संविधान संशोधनको चाहिँ कुरालाई ओपन गरेको र त्यसमा केन्द्रित भएर काम गर्ने भएकोले यसले मुलुकलाई चाहिँ फेरि नयाँ कोष, नयाँ ढङ्गबाट अगाडि बढ्नको लागि नेतृत्व गर्नुपर्छ। यद्यपि मैले चाहिँ यसमा धेरै चुनौतीहरू देखेको छु, ती चुनौतीहरूलाई सामना गर्ने र त्यसलाई सहज ढङ्गले चाहिँ सफलताको बिन्दुमा पुर्याउनको लागि यसले चाहिँ निकै निकै चाहिँ होसियारीपूर्वक फुकी फुकी चल्नुपर्ने र आफूले लिएको लक्ष्य, आफूले चाहिँ गरेको सङ्कल्प पुरा गर्नेमा दृढ हुनुपर्ने आवश्यकता भन्ने मैले देख्छु।
ठाकुरजी, अब अन्त्यमा एउटा कुरा बताइदिनुहोस्, तपाईँले जसरी संविधान संशोधन संशोधन भनेर जुन एजेन्डा राख्नु भएको छ आफ्नो सहमतिमा, यो संविधान संशोधन गर्दाखेरि कुन कुन विषयमा चाहिँ संशोधन गर्ने भनेर तपाईँहरूले त्यो छलफल गर्नुभएको छ, तयारी गर्नुभएको छ?
अनि त्यसमा त अब चाहिँ यो विषय खुल्ला नभएको, ओपनली चाहिँ बहस नभएको, तर भित्र तपाईँ कङ्ग्रेसको केन्द्रीय कमिटीमा, एमालेको केन्द्रीय कमिटीमा, अरू चाहिँ पार्टीहरूका केन्द्रीय कमिटीहरूमा यो विषय विगत लामो समयदेखि बन्दै आएकै विषयहरू थिए। अर्को सदनमा पनि विभिन्न कोणबाट यो विषयमा चाहिँ पर्याप्त छलफल र विषयहरू उठिरहेका थिए र कतिपय विषयहरूमा सबै दलहरूको बिचमा आम सहमतिका जस्ता विषयहरू पनि बनेको हामीले देखिरहेका छौँ। त्यसले गर्दाखेरि चाहिँ यो महत्त्वपूर्ण पनि छ र यसमा सबै दलहरू चाहिँ यो आवश्यक छ भन्ने कुरामा महसुस गरेको पनि हामीले देखिरहेका छौँ। त्यसले गर्दाखेरि यो चाहिँ ठिक समयमा यो विषय बनेको छ। त्यसैले गर्दाखेरि यसलाई चाहिँ त्यो त्यो बिन्दुमा सहमतिका साथ सिङ्गो संसदलाई र सबै दलहरूलाई एक ठाउँमा राखेर चाहिँ संविधान संशोधनका केही विषयहरूमा संशोधन गरेर जान सक्दाखेरि त्यो राम्रो हुन्छ, जानुपर्ने आवश्यकता छ।
हस्, धन्यवाद ठाकुरजी। उहाँ हुनुहुन्थ्यो एमाले नेता ठाकुर गैरे। पछिल्लो समय एमाले र कङ्ग्रेस बीच हिजो भएको सहमति भएपछि सरकार परिवर्तनको बारेमा हामीसँग थप कुराकानी गर्नुहुँदै।